कसले बनायो जात, माया जाउँ डाँडै काटी साथ। यस्तो पनि गाएको हुन्छ। यो कस्तो मध्ये गाएको, कहिलेबाट गाएको? बाहुनी बिहे गरेर भाइरल भएको मान्छे गायक भन्दै हिँड्छ, हँसाउँछ। कलौटेको नाती हो कि को हो यो, अर्को कलौटे जन्म भएछ भन्ने यस्तो कमेन्ट गर्नुभएको थियो। धेरै पिर लाग्थ्यो।
ससुराली जाने दिन कहिले जुर्ला हाम्रो सुभाषको?
खै त्यो त म केही भन्न सक्दैन।
बोलाइदिए पनि हुन्थ्यो नि, लाग्छ नि?
हुन्थ्यो लाग्छ, बोलाइदिए हुन्थ्यो, मलाई नबोलाए पनि आफ्नो छोरीलाई बोलाएर कमसेकम भेटघाट भए हुन्थ्यो भन्ने त लाग्छ। बाटैमा भेट हुन बोलाए पनि कमसेकम कति यिनको मन हल्का हुन्थ्यो होला भन्ने लाग्छ मनमा चाहिँ मलाई लाग्छ।
त्यस्तो लाग्छ।
पर कामी तिनी भन्दाखेरि खासै पिर लाग्दैन, म बानी परिसकेको थिएँ। तर त्यो त्यतिखेर त्यो भन्दाखेरि होइन, अब कलाकार भन्छ हेर त हँसाउँछ, कहिलेबाट कलाकार भयो भन्ने यति अब रिपहरू अरे त्यो के के होइन, त्यो कमेन्ट मैले भन्नै सक्दैन कि यस्तोसम्म गरेको थिएँ।
नमस्ते अनि स्वागत छ यार दुवैजनालाई।
नमस्ते।
नमस्ते।
बिस्तारै भन्नुभयो नि त, तपाईँ त साँच्चै नरम है, नम्र है मान्छे।
होइन, म मेरो बानी नै नरम हुने, किन ठुलो कुरा गर्ने, किन ठुलो स्वरले बोलाउने होइन, नरमै हुने हो कि।
तपाईँको नाम सुभाष विश्वकर्मा, त्यही पनि कोही त नयाँ दर्शक पनि हुन सक्नुहुन्छ नि त होइन?
हजुर, बिर्सिनु भयो र? ए हजुर हजुर, सुभाष विश्वकर्मा।
हजुरको सीता,
विश्वकर्मा।
त्योभन्दा अगाडि पनि थियो नि त तपाईँको नाम
है, म सीता आचार्य थियो।
सीता आचार्य विश्वकर्मा होइन?
हजुर,
तपाईँलाई यसरी चट्ट होइन आफ्नो छाती फुलाएर यसरी आफ्नो परिचय दिँदै गर्दाखेरि कस्तो लाग्छ कहिलेकाहीँ?
एकदम खुसी लाग्छ।
खुसी लाग्छ, आफ्नो पहिचान हो नि त, सुभाषले दिनुभएको पहिचान होइन त सुभाष?
हजुर
एकदम
के के दिनुभयो तपाईँलाई? पहिचान मात्रै दिनुभयो कि अरू के के दिनुभयो?
अब पहिचान दिए, अब मसँग आउने एउटा नयाँ जीवन दिए भनौँ न त होइन।
अह
मसँग आयो नि त, पहिला अर्को जीवन थियो भने अहिले मसँग आएपछि अर्को जीवन, फरक जीवन थियो।
अह अह कसरी बित्दैछन् सुभाष र सीताका दिनहरू भन्ने शुभचिन्तकका कुराकानी पनि होलान्।
हजुर, अहिले चाहिँ पढाइ पनि चलिरहेछ, सँगसँगै हाम्रो पसल छ, कपडा पसलहरू, अनि त्यही हो म्युजिक भिडियो हुन्छ कहिलेकाहीँ यसो।
अँ अह
आज चाहिँ यतातिर गोर्दौरा भन्ने छ है, गोर्दौरामा एउटा सानो सुटिङ थियो एउटा म्युजिक भिडियोको लागि, हाम्रो दिपा दिदी गीत हो, पिरतीको फुल झऱ्यो भन्ने गीत छ।
अह
अनि उसमा चाहिँ डाइरेक्सन मैले आफै गरेको छु, खेल्न पनि हामी आफै खेलेका छौँ।
अह कस्तो छ त्यो भन्ने हेर्न बाँकी नै छ।
अनि पात्रहरू चाहिँ मैले आफ्नै मेरो दाइ भाउजू राखेको छु।
अह अँ
पात्रहरू घर परिवारै छौँ हामी लगभग।
अह डाडु पनि आफ्नै हातमा आयो होइन त?
हजुर हजुर आयो, हजुर अब आउँछ केही दिनमा।
तपाईँहरूको पछिल्लो समय एउटा भिडियो अत्यन्तै भाइरल बन्न पुगेको थियो, सीताको घरबाट ब्राह्मण जाति भएको कारणले गर्दाखेरि सपोर्ट गर्नु भएको छैन भन्ने खालको कुराकानी धेरै व्यापक आइसकेपछि सीताको मम्मीले चाहिँ केही पैसा र एउटा झोला दिएर पनि पठाउनु भएको थियो दिदीको हातमा होइन सीता?
हजुर, दिदीको हातमा।
तपाईँ खुब रुनु भएको थियो, किन?
हजुर, अब धेरै पछि अब मम्मीले अब यति माया गरेर अझै पनि होइन यति माया रहेछ, अब स्वीकारेनन् भनेर अब धेरैले गाली गर्नुभएको थियो होइन, यस्तोसँग गइस् ए बाबुआमालाई रुवाइस् भनेर धेरै भन्नुभएको थियो होइन। त्यो अब त्यति हुँदाहुँदै पनि अब मम्मीले अब मेरो छोरी भनेर माया मानेर चाहिँ अब त्यसरी दिदीको हातबाट बाहिरैबाट पठाइदिँदा चाहिँ अब आमाको माया होइन आफैले पाए जस्तो लाग्यो, त्यही भएर।
है फोन गर्नुभयो कि गर्नु भएन?
हजुर, फोन त गरेको छैन, तर सोध्नुहुन्छ अरे दिदीले भन्नुहुन्छ, सोध्नुहुन्छ मम्मीले, कुरा गर्नुहुन्छ भन्नुहुन्छ, अब त्यसमै खुसी लाग्छ एकदम।
निकै माया छ है मम्मीको।
हजुर एकदमै। अब लाग्छ, अब त्यही बाटो हिँडिरहेको छौँ होइन, घरमा अब जाने आउने बाटो नै त्यही पर्छ, अब लाग्छ कहिलेकाहीँ त। अब एकचोटि चाहिँ बाबालाई चाहिँ देखेको थिएँ बाटोबाट, उहाँले चाहिँ बाइक चलाउनु त बाबा बाबा भनेर भनेको थिएँ मैले चाहिँ, उहाँले चाहिँ देख्नु भएन, बाबा हो र भन्नुहुन्थ्यो, हजुर भन्नु भने अब नै देख्नु भएन, बाबा चाहिँ उता जाँदै हुनुहुन्थ्यो।
बाबाले देख्नुभयो कि देख्नु भएन तपाईँ?
अब मैले चाहिँ चिनेँ परैबाट पनि, अब बाबा भनेर होइन होला भन्नुहुन्थ्यो उहाँले चाहिँ, मैले के चिन्दैन र भने बाबालाई चाहिँ देखेको थिएँ, मम्मीलाई चाहिँ देखेको छैन।
बाबा भनेर कराउनु भएन, बोलाउनु भएन?
कराएन, अब एकदम बाइकमा थियौँ होइन, स्पिडमा थियो, उहाँलाई चाहिँ भने बाबा बाबा हेर्नु त भनेर भने, बाबा चाहिँ उता गइसक्नु भएको थियो। अनि बाबालाई चाहिँ अब देखिरहन्छ, बाबा आफ्नो कामले हिँड्नुहुन्छ, मम्मीलाई चाहिँ अब खासै देखेको छैन मैले।
है तपाईँको प्रेम कहानीहरू गरेर पनि सबैलाई मजाले उ गर्नुभयो र कतिले धेरैले कराए पनि तपाईँलाई के के भन्न कमेन्ट गरे?
हजुर,
तपाईँले याद छ, हेर्नुहुन्छ कहिलेकाहीँ कमेन्ट?
एउटा राम्रो गायक बनेर देखाउँछ सबभन्दा पहिलो कुरा होइन। अस्ति एकचोटि होइन मलाई रोल्पामा बोलाउनु भएको थियो होइन, जलजला टिमले यो परिवर्तन गाउँपालिकामा रोल्पामा मेला लागेको थियो।
उहाँ बोलाउनु भएको थियो। अनि मैले नमस्ते, म गायक सुभाष विश्वकर्मा, म रोल्पामा भएको परिवर्तन गाउँपालिका पुतला चौरमा आउँदैछु, सबैजना आउनुहोला, हामी बुढाबुढी आउँदैछौँ, रमाइलो गर्नुपर्छ भनेर एउटा भिडियो हालेको थिएँ। कसम यति गाली त्यसमा टिकटक, फेसबुक, युट्युबमा सबै होइन, सामाजिक सञ्जाल जति छ होइन, यति गाली आएको थियो कि यति गाली आएको थियो, गायक रे हो होइन भने चाहिँ एक समयमा भएको थियो कि हाम्रो तेजेन्द्र दाई हुनुहुन्छ नि, तेजेन्द्र परियार जुन सचिन परियार हजुर कलौटे भनेर चिन्नुहुन्छ उहाँलाई सबजनाले।
कलौटे भनेर चिनिने।
उहाँ लौ कलौटेको नाति, कलौटे लौ कलौटेको आफ्नो मान्छे पर्ने रहेछ भन्ने यस्तो धेरै यस्तो कमेन्ट गर्नुभएको थियो रि मलाई यस्तो नराम्रो लागेको थियो होइन, बरु मलाई होइन। तर ठ्याक्कै मैले सोचेको थिएँ, मैले लास्टै मन दुखेको थियो, त्यहाँबाट जवाबसँगै ठ्याक्कै जवाब पनि मिल्यो के। मैले गीत गाउँदाखेरि एउटा नानी स्टेजमा कस्तो रोइदिरहेको सानो नानी, लगभग 11 वर्ष 10 वर्षको नानी, रुनु त अरू धेरैजना रुनुभएको थियो। अनि धेरैजनाले भन्नुभयो आयोजक टिमहरूले नानीलाई अगाडि लगेर किन रोको सोध न भन्नुभयो। अनि अगाडि गएर नानी किन रोको हो भनेको भिडियो त्योहरू पनि फेसबुक सञ्जालमा धेरै भाइरल भएको थियो। जस खुसी लाग्यो मलाई, धेरैजनाले नराम्रो कमेन्ट खै मैले धेरैचोटि सोध्न प्रयास गरेँ तर रोएर उनले बताउन सकेनन् के।
किन रोको रहेछन् ती नानी चाहिँ?
अनि गीत किन रोको भने त हजुरको गीत सुनेर भन्नुभयो, तर मलाई लाग्यो कि मैले ठ्याक्कै एक दिन अगाडि त्यो सोच्दाखेरि मान्छेहरू मेरो कुरा सुनेर मान्छे हाँसी आउन् के, यस्तो पनि गाएको हुन्छ, यो कस्तो मध्ये गाएको, कहिलेबाट गाएको, बाहुनी बिहे गरेर भाइरल भएको मान्छे गायक भन्दै हिँड्छ, हँसाउँछ, कलौटेको नाति हो कि को हो यो, अर्को कलौटे जन्म भएछ भन्ने यस्तो कमेन्ट गर्नुभएको थियो। धेरै पिर लागेको थियो, त्यहाँ ठ्याक्क जवाब पाएँ कि मैले, यति खुसी भएँ नि होइन। तर मैले लेखेको गीतले होइन कमसेकम एकजनाको त मन छोयो नि, यति खुसी लाग्यो, बास त्यति गर्नु छ।
छोयो, त्यही पनि निर्दोष एउटा छोरी बच्चीको होइन।
एकदम एकदम धेरै खुसी लाग्यो।
त्यो गीत सुनाइदिनुहोस् त अलिकति, फेरि किन गायक भन्दै गर्दाखेरि गाली गरे भन्ने खालको एउटा गतिलो जवाब तपाईँले गीतबाट पनि दिनुहोस् ल।
गीत चाहिँ मैले कुन गीत आफै लेखेको गीत हो, म सानो गाउँछु है त।
हस्,
हाम्रो मायामा यो पापी संसार भइदिए है बैरी, चोखो मायामा लागि परे खै किन पागल सरी, मान्छेमा मान्छे एउटै होइन र के हाम्रो मन रुँदैन र, फेरि किन नि यस्तो, फेरि किन नि यस्तो, खै कसले बनायो जात, माया जाउँ डाँडै काटी साथ, खै कसले बनायो जात, माया जाउँ डाँडै काटी साथ। यही गीत गाएको थिएँ।
वा मन छुन्छ है। सीता भित्रभित्र बखानिनु भएको छ।
होइन
सीता, पछिल्लो समय तपाईँको हामीले कुराकानी ल्याउँदै गर्दाखेरि सधैँ हँसिलो खुसिलो हुनुहुन्थ्यो, तर आज तपाईँको अनुहारमा जुन खालको मुस्कान छैन, तपाईँसँग केही पीडा छन् कि अलिकति भनिदिनुहोस्।
होइन, त्यस्तो पीडा त केही पनि छैन, खुसी नै छु, एकदम खुसी छु। आज यो ठाउँसम्म आउनु पाउँदा किन दुखी हुने होइन, एकदम खुसी छु। अब यस्तो उस्तो भनेर दुनियाँले भन्नुहुन्थ्यो होइन, यहाँसम्म आयौँ, यहाँसम्म गरेर देखाउन पाएको छौँ, अझै अगाडि बढ्न सक्छौँ भन्ने आशा पनि छ। एकदमै खुसी छु। अनि अलिकति अहिले चाहिँ अब अलिकति मम्मीको कुरा आएको थियो, त्यही भएर चाहिँ थोरै स्याहार थियो। अनि उहाँले गीत पनि गाउनुभएको थियो होइन, गीत पनि त्यस्तै मन छुनेछ, त्यसैले हो। नै पनि त्यस्तो पीडा, मनमा पीडाहरू त्यस्तो चाहिँ केही पनि छैन।
पछिल्लो समय तपाईँको अन्तर्वार्ता आइसकेपछि बाबा मम्मीबाट अरू केही रियाक्सनहरू पनि आयो कि?
त्यो हामीले एउटा भिडियो हालेका थियौँ जो भलकको लागि भलक बनाएको थियौँ, त्यही सामान पठाइदिँदाखेरि 50 रुपियाँ पैसा अनि ब्यागहरू कपडाहरू पठाइदिँदाखेरि अनि उहाँले हेर्नु भएको रहेछ। अनि त्यो जो दिदी हुनुहुन्थ्यो नि हामीलाई त्यो नराम्रो के के भन्ने, उहाँ दिदीले पनि हेर्नु भएको रहेछ, भिडियो नबना भए हुन्थ्यो भन्नुहुन्थ्यो अरे उहाँले। त्यही भन्नु आजभोलि भन्नुहुन्छ अरे भेट्न मन त छ तर त्यसले भिडियो बनाइहाल्छ भन्नुहुन्छ अरे क्या होइन।
हजुर, त्यही भन्नुहुन्छ।
त्यही भयो, यिनले मसँग भन्दै, यिनको दिदीले यिनसँग भन्ने अरे, यिनले यस्तै भन्नुहुन्छ अरे भन्नुहुन्छ।
नबनाइदिनु नि त, तपाईँहरूले नबनाउँदा के फरक पर्यो त? अनि दिदीहरू आउनुहुन्छ, बाबा मम्मीले भेट्न
होइन, भिडियो नबनाउँदा त के फरक
उहाँले उहाँहरूले ओ भन्नुहुन्छ
चाहनुहुन्छ, तपाईँहरू सपोर्ट गर्नुहुन्छ भनेदेखि त्यो भिडियो नबनाउँदा समस्या हुन्छ र भनेको।
अरे बनाउँदैनौँ हामीले, उहाँहरूले फोन गर्नुहुन्छ यो त्यो भिडियो नबनाऊ हामी भेट्न चाहन्छौँ भन्नुहुन्छ भने हामी बनाउनौँ होइन।
त्यस्तो।
कसैको इच्छा विपरीत त गर्नु अधिकार छैन नि त।
गर्नु पनि भएन।
अहिले
नै अब उहाँले त आफ्नो दिदीको मार्फत भनेको, उहाँले त भन्नुभएको छैन अब बहिनी यस्तो नगर भेटौँ, छोरी यस्तो नगर भेटौँ।
अनि दिदी
मेरो बाबु मलाई भिडियोभन्दा ठुलो मेरो बाबा आमा हो होइन, उहाँहरूले भनेपछि मैले त्यस्तो बनाउँदैन। हामीले त अब मम्मी बुवाले पठाएको एउटा खुसी मात्र व्यक्त गरेको होइन, त्यो भिडियोमा त्यस्तो नराम्रो पनि के नै छ र। त्यही पनि अब उहाँहरूको इच्छा छ छोरीले यस्तो नबनाइदिएपछि भेट्न मन त छ भन्नुहुन्छ भने हामी बनाउँदैनौँ होइन। अब बाबा मम्मीभन्दा ठुलो त अब भिडियो होइन, अब त्यही हो, उहाँहरूले अब भन्नुभएको छैन। अब हामीले चाहिँ सानोतिनो बनाइरहेको छौँ होइन, अब आफ्नो गतिविधिहरू देखाइरहेको छौँ, अब यस्तो उस्तो भन्या हुन्छन् होइन, त्यही भएर चाहिँ हामी भिडियोहरू बनाउँछौँ।
होइन, अब अन्तिम अन्तिममा छौँ लगभग लगभग।
दुईजनाको जोडी गीत।
के छ भन्दा तपाईँको बाबा मम्मीलाई केही सन्देश
सन्देश त त्यस्तो केही छैन अब।
सन्देश अब एकचोटि टक्क पैसा ब्यागहरू कपडाहरू दिएर पठाउनु भयो, यसचोटि चाहिँ छोरी भनेर बरु घरमै नभए पनि बाटोमै बोलाइदियो भने त्यही कामना गर्छौँ होइन।
है, एउटा बोली मात्रै भए पनि आएर बोलिदिए हुन्थ्यो भन्ने खालको
हजुर
बस
मन छ होइन?
हजुर हजुर,
वा ल, सँगै एउटा गीत गाइदियो।
म त आउँदैन,
आउन पर्यो कि निकाल न।
म त आउँदैन, म जान्दैन।
मान्छेले कस्तो कमेन्ट गरेर हुन्छन्, हिजो तिम्रो एउटा टिकटक हालेको थिएँ म नभएको होइन तिमी मात्रै। अब बुढो गायक भएपछि त अब बुढीलाई पनि त गायिका भन्नु पऱ्यो र भन्ने कमेन्ट गरेर गायिका भन्नु त गीत गाइदिउँ न त।
अब बिस्तारै कोसिस गरौँला, अहिले चाहिँ आउँदैन होइन, कोसिस गर्दैछु बिस्तारै।
आउँदैन।
अब यहाँसम्म आएको छु, उहाँको हात समाएर अब अगाडि बढ्ने मौका बल्ल पाएको छु होइन, बिस्तारै कोसिस गर्दैछु, अब हुन्छ पछि पछि।
तपाईँहरूको साथ सहयोग जीवन रहँदासम्म हुन्छ नि होइन?
एकदम स्योर,
हजुर एकदम
तर कमेन्ट गर्नेहरूले दुई दिनको घाम छाया त होला नि भन्ने खालको कमेन्ट गर्छन्, तर त्यो त्यस्तो कदापि पनि नहोस्, त्यस्तो हुँदैन नि होइन?
नो डाउट,
आउँदैन,
एकदम हुँदैन हुँदैन।
हुँदैन। अन्तिममा छौँ, तपाईँले हेरेर बसिराख्नुभएका तपाईँका शुभचिन्तक, तपाईँका आलोचकहरू, तपाईँका प्रशंसकहरू सबैलाई एकमुष्ट रूपमा के भन्नुहुन्छ?
सबैजनालाई नमस्ते भन्न चाहन्छौँ। धेरै दिनपछि महिनापछि भनौँ हामी मिडियामा यसरी जोडिएका छौँ।
हो।
फेरि पनि यिनीहरू किन मिडियामा आयो भनेर विवाद चाहिँ नगरिदिनु होला है।
गाली गर्ने धेरै हुनुहुन्छ।
हाम्रो चाहिँ सानो सुटिङ थियो अनि हाम्रो सरहरू आउनु भएको रहेछ अनि भेटघाटी भयो, खुसी लाग्यो। अनि यसो दुई चारवटा कुराकानी जोडाउनु त भनेर भन्नुभएको थियो अनि त्यति मात्रै हो। कसैले नराम्रो कमेन्टहरू नगरिदिनु होला, हामीलाई अगाडि बढ्ने बरु हौसला दिनु होला, यति भन्न चाहन्छु।
हस्, धन्यवाद, समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।